आदरणीय दर्शकवृन्द नमस्कार। विविध समसामयिक विषयमा यहाँलाई सुसूचित गर्ने कार्यक्रम समय सन्दर्भ पर्खिरहनुभएका तमाम दर्शकहरूलाई म प्रस्ताव उत्तम सेजवाल हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले एउटा यस्तो विषयमा यहाँ छलफल गर्दैछौँ। विशेषतः भक्तपुर नगरमा अहिले मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म एउटा भक्तपुर महोत्सव 2081 को नामले हुन गइरहेको छ महोत्सव। र यो भक्तपुरलाई विशेष गरी ऐतिहासिक नगर भनेर पनि चिनिन्छ। कला र संस्कृतिमा अत्यन्तै धनी नगर र विशेष गरी ज्ञान विज्ञानको केन्द्र र विशेष गरी भक्तपुरलाई चाहिँ उत्सवै उत्सवको सहर भनेर पनि चिनिन्छ। र यो आन्तरिक तथा बाह्य पर्यटकहरूमाझ यो भक्तपुर नगरलाई अझै परिचित बनाउने, यहाँको मूर्त र अमूर्त सम्पदाहरूलाई अत्यन्तै जनमानसमा फैलाउने उद्देश्यका साथ यो भक्तपुर नगर पालिकाले भक्तपुर नगरपालिकाको भक्तपुर महोत्सव 2081 यो मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म हुन गइरहेको छ। र यही कार्यक्रमको सेरोफेरोमा कुराकानी गर्नको लागि आज हामीले मूल समारोह समितिको सदस्य तथा सांस्कृतिक कार्यक्रम व्यवस्थापन समितिका संयोजक तथा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याख्वलाई कार्यक्रममा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्ते यहाँलाई पनि।
अहिले त यो महोत्सवकै यो जुन विभिन्न कार्यक्रमहरूमा तयारीको सिलसिलामा यहाँहरू एकदमै खटिराख्नु भएको छ। विशेष गरी महोत्सवलाई चाहिँ भव्यताका साथ सफल बनाउनको लागि यहाँले कस्तो तयारी गरिराख्नु भएको छ अहिले?
हजुर, भक्तपुर महोत्सव भक्तपुरका जनताहरूको एउटा गौरवको महोत्सव बनाउने तयारी गरिरहेका छौँ। सबै जनताको साझा उत्सवको रूपमा भक्तपुर महोत्सव बनाउन लागेको तयारीको क्रममा छौँ। अब एक हप्ता जति पनि समय बाँकी छैन। हामी सबै जनताहरूका बिचमा सरकारवाला विभिन्न पक्षहरूसँग महोत्सवको तयारीको बारेमा छलफल गरिरहेका छौँ। भक्तपुर महोत्सव भनिसकेपछि सांस्कृतिक उत्सव त हुने नै भयो, ती बाहेक पनि भक्तपुरलाई चिनाउने विभिन्न आयामहरू छन्। यहाँको जीवन्त प्रस्तुतिहरू, कला, संस्कृति, शिक्षा, सरसफाई, सम्पदा पुनर्निर्माण लगायतका कुराहरू, त्यस्तै गरी यहाँको स्थानीय उत्पादनहरू, यहाँका रहनसहनहरू, त्यस्तै गरी यहाँको स्थानीय खेलहरू अनि यहाँका टोल टोलमा गल्ली गल्लीमा देखिने विशेषताहरू, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मका यहाँका जनताका हरेक गतिविधिलाई महोत्सवको आकर्षणको रूपमा हामीले बनाउने प्रयत्न गरेका छौँ।
हजुर।
त्यस कारणले गर्दा अहिले हामी सबैजना भक्तपुर महोत्सवमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागिता जनाउने सबै सङ्घ संस्थाहरू, विद्यालय कलेजहरू, त्यस्तै गरी सांस्कृतिक समूहहरू, व्यवसायीहरू, स्थानीय उद्यमी व्यवसायीहरूलाई पनि भेला गरेर छलफल र स्थानहरूमा, विभिन्न स्थानहरूमा स्टलहरू निर्माण गर्ने कुराहरू, प्रचार प्रसारका गतिविधिहरू अनि अतिथि सत्कारका विभिन्न पक्षहरूमा हामी तयारी गतिविधि गरिरहेका छौँ। यस सँगसँगै भक्तपुरको विषयमा स्थानीय जनताले जति थाहा पाएका छन्, नेपाली दाजुभाइ दिदीबहिनीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै जनताहरूलाई उत्तिकै सुसूचित गर्ने अनि विदेशी पर्यटकहरूलाई पनि यो 5 दिनको अवसरमा वर्षभरि हुने सबै गतिविधिहरू एकमुष्ट रूपमा देखाउने तयारी गरिरहेका छौँ।
हजुर।
केही प्रकाशनहरू पनि हामीले गर्न लागेका छौँ, सोभेनियरहरू प्रकाशित गर्दैछौँ। मोबाइल एप्स मार्फत पनि सबैतिर हामीले जानकारी गराउन लागेका छौँ। अनि टेलिभिजनहरू अनि प्रचार माध्यम, सामाजिक सञ्जालहरू अनि त्यस्तै गरी एफएमहरू मार्फत पनि हामीले प्रचार प्रसारलाई व्यापक रूपमा अगाडि बढाएका छौँ।
हजुर।
यस सँगसँगै 753वटै पालिकाका प्रमुख लगायतका जनप्रतिनिधिहरू, विभिन्न विदेशी कूटनीतिक नियोगका व्यक्तित्वहरूलाई पनि महोत्सवमा आमन्त्रण गरिरहेका छौँ। यो अर्थमा भक्तपुर महोत्सवलाई सारा भक्तपुरवासी जनताको साझा उत्सवको रूपमा अगाडि बढाउने तयारी तीव्र रूपमा अगाडि बढाएका छौँ। करिब अन्तिम चरणमा हामी पुगेका छौँ।
हजुर। यहाँले कुरा राखिराख्दाखेरि जस्तै 32वटा जति यहाँ महोत्सवका आकर्षणहरू छन् होइन, तीमध्येमा धेरैजसो सांस्कृतिक भक्तपुरलाई चिनाउने खालका विभिन्न खालका स्टलहरू पनि यहाँ राखिन्छ होइन, सांस्कृतिक प्रस्तुतिहरू पनि छन् यहाँ।
यहाँ सांस्कृतिक कार्यक्रमको व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ। त्यसै गरी सांस्कृतिक नगर भक्तपुरको जुन एउटा यो भनौँ न नगरमा हुन गइरहेको यो सांस्कृतिक यो महोत्सव भनौँ न एक हिसाबले भन्दाखेरि भक्तपुर महोत्सवमा आउनुहुने विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरूलाई स्वागत सत्कार गर्नको लागि चाहिँ यहाँले कस्तो तयारी गर्दै हुनुहुन्छ?
भक्तपुर एउटा कला संस्कृतिले धनी नगर त हो नै।
हजुर।
हाम्रो अग्रजहरूले धेरै मेहनतबाट सभ्यताको एउटा प्रतीकको रूपमा थुप्रै खालका मूर्त अमूर्त सम्पदाहरू छोडेर गएका छन्।
अच्छा।
मूर्त सम्पदा भनिसकेपछि हामीले 55 झ्याले दरबार, गातापोल, सिद्ध पोखरी लगायतका सम्पदाहरू देख्छौँ, जुन अहिले हामी पुनर्निर्माण जीर्णोद्धारको क्रममा छौँ।
हो। हो।
अमूर्त सम्पदाहरू पनि हामीसँग थुप्रै छन्। हाम्रा भजनहरू, हाम्रा सांस्कृतिक परम्परागत विधाहरू, हाम्रा विभिन्न खालका सिजनल गीतहरू, यस्तै हाम्रो रहनसहन, यस्ता थुप्रै अमूर्त सम्पदाहरू पनि छन्। ती सबैलाई हामी प्रस्तुति गर्ने व्यवस्था गरेका छौँ।
हजुर।
त्यस्तै गरी बाजागाजाको प्रतियोगिता नै गरेर योपालि त बाँसुरी बाजा प्रतियोगिता नै गर्दैछौँ।
हो।
यी सबैको समुच्च महोत्सव हुन्छ योपालि। त्यसकारण हामीले के सोच्यौँ भन्दाखेरि चाहे विदेशी पाहुना हुन् अथवा स्वदेशी विभिन्न जिल्लाबाट आउनुहुने पाहुनाहरू हुन्, उहाँहरू भक्तपुरमा सुरक्षितपूर्वक बिहानदेखि बेलुकासम्म इभन नाइट स्टे समेत गर्न मिल्ने गरी उहाँहरूको प्रबन्ध मिलाएका छौँ। उहाँहरूले यहाँका जनताहरूको बिहान उठेदेखिको जीवनशैलीका विभिन्न आयामहरू देख्नुहुन्छ। मन्दिर जाने, सार्वजनिक ढुङ्गेधाराहरूमा मुख धुने, सरसफाइ गर्नेदेखि लिएर बिहान बिहान तरकारी बजार सञ्चालन हुने, बिहानको भजनहरू चल्ने, दिउँसोका एकाडेमिक गतिविधिहरू हुने, अरू थुप्रै गतिविधिहरू हुने, अनि साँझतिर पनि दाफा भजन र सांस्कृतिक गतिविधि हुने सबै कुराहरू हामी देखाउन खोजेका छौँ।
हो।
उहाँहरूलाई यहाँ सकेसम्म 5 दिन नौलो नौलो अनुभव होस् भन्ने ढङ्गबाट हामीले नाइट स्टेको पनि व्यवस्था गरेका छौँ। खाने बस्ने बन्दोबस्त पनि त्यो अनुसार नै गरेका छौँ। केही भिआइपीहरूको निम्ति अलग्ग बन्दोबस्त गर्छौँ, विदेशी पाहुनाहरूको निम्ति अलग्ग बन्दोबस्त गर्छौँ, स्वदेशी हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो भक्तपुर चिन्न आउनुहुन्छ, भक्तपुर घुम्न आउनुहुन्छ, भक्तपुरको विषयमा अध्ययन गर्न आउनुहुन्छ, भक्तपुरको कला संस्कृतिबाट एक खालको स्वाद चाख्न आउनुहुन्छ, उहाँहरूको निम्ति पनि हामीले अलग्ग बन्दोबस्त गरेका छौँ।
ए।
यसको निम्ति अतिथि सत्कार समिति भनेर उपमेयर आदरणीय रजनी जोशी म्यामको संयोजकत्वमा अलग समिति बनाएका छौँ।
ए।
यसलाई जानकारी गराउँ, भक्तपुर महोत्सवलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका निम्ति एउटा मूल समारोह समिति मेयरजीको अध्यक्षतामा छ भने उपमेयरजीको अध्यक्षतामा अतिथि सत्कार समिति छ। त्यस्तै गरी हामी जनप्रतिनिधिहरू प्रायको आफ्नो आफ्नो अध्यक्षतामा अलग अलग एउटा समिति बनाएका छौँ।
ए।
त्यसमध्येको मैले चाहिँ सांस्कृतिक कार्यक्रम व्यवस्थापनको जिम्मेवारी लिएको छु।
अब के देखिन्छ भने अहिले पनि त हरेक शनिबार यो साँझतिरको समय अथवा शुक्रबारको समय भनौँ न विकेन्डहरूमा चाहिँ भक्तपुरमा आन्तरिक बाह्य पर्यटकहरूको चाप अत्यन्तै धेरै देखिन्छ। तर यसो हेर्दाखेरि चाहिँ यहाँ होटलमा अथवा रातै बिताउने पर्यटकहरू चाहिँ अलिकति कम देखिएको जस्तो लाग्छ। अब यो महोत्सवले चाहिँ त्यो क्रमलाई बढाउनेमा कति आशावादी हुनुहुन्छ?
निश्चय पनि हामीले अहिले भक्तपुरको विषयमा जति चर्चा परिचर्चा र प्रचार भइरहेका छन्, धेरै हदसम्म मूर्त सम्पदाहरूको बारेमा अलि बढी प्रचार भइरहेको छ। अन्तर्राष्ट्रिय जगतमा पनि भक्तपुरलाई चिनाउने कसरी भन्दाखेरि गाँथापोलो पाँचतले मन्दिर नेपालकै सबैभन्दा अग्लो शिखर के भन्छ छाना शैलीको प्यागोडा शैलीको मन्दिर भनेर परिचित गराउँछ। दरबार स्क्वायर भयो, त्यसै गरी दत्तात्रेय भयो। यिनीहरू हामी प्रचार गर्दाखेरि उहाँहरूको दिमागमा यही एरिया घुम्न, भक्तपुर भनेको त सानो नगर भयो, जम्मा 6.88 वर्ग किलोमिटर भयो, त्यसका पनि प्रमुख टुरिस्टिक एरिया भनेर जति प्रचार भएको छ त्यति हेर्दाखेरि 2 घन्टा 3 घन्टामा हेर्न सकिन्छ भन्ने उहाँहरूको दिमागमा छ। जबकि त्यति मात्रै होइन है भक्तपुर, भक्तपुरमा त 38वटा भन्दा बढी त अहिले पोखरीहरू नै छन् जसले जीवन्तता पाएका छन्। त्यस्तै गरी भक्तपुरका टोल टोल गल्ली गल्लीमा केही न केही चिज बिहान बेलुका दिउँसो भइरहन्छ। यहाँ अझै पनि थुप्रै चिज आन्तरिक एवं बाह्य पर्यटकहरूका निम्ति देखाउन बाँकी छ। धेरैजनाले यसको बारेमा रिसर्च गरिरहनु भएको छ, अध्ययन अनुसन्धान। त्यसकारण यो सबै देखाउँदा हाम्रो अहिलेको तयारी के हो भने जो भक्तपुर महोत्सवमा आउनुहुन्छ उहाँहरूको दिमागमा भक्तपुर 2 घन्टा 3 घन्टाले हेरेर पुग्दैन। भक्तपुरलाई चिन्ने हो भने, भक्तपुरको सम्पूर्ण चिज हेर्ने अवलोकन गर्ने हो भने कम्तीमा 3 दिन 4 दिन 5 दिन बस्नुपर्छ, नाइट स्टे गर्नुपर्दछ भन्ने एउटा दृष्टिकोण विकास गराउन खोजेको। र भक्तपुरमा आउने सबै आन्तरिक एवं बाह्य पर्यटकहरूलाई सिद्ध पोखरी घुम्नुहोस्, रानी पोखरी घुम्नुहोस्, त भाजा पोखु घुम्नुहोस्, नपोखु घुम्नुहोस्, त्यस्तै गरी कमल विनायकको पोखरी घुम्नुहोस्, त्यो पनि भयो। त्यस्तै गरी मूर्त सम्पदाहरू दरबार स्क्वायरदेखि लिएर सबै कुरा हेर्नुहोस्, त्यो पनि भयो। यहाँका मृत्तिका कला जुन माटोको विभिन्न भाँडाकुँडादेखि लिएर विभिन्न उपहारहरू बनाइन्छ, त्यो आफैमा पनि प्र्याक्टिस गरेर उहाँहरूले रमाइलो गर्नुहोस्, सिक्नुहोस्।
हो।
यहाँ दही बनाउने यहाँको आफ्नै विशेषता छ, जुजुधौ भन्छौँ, यो बनाउने अभ्यास उहाँहरू आफै गर्नुहोला। यहाँ परम्परागत तानबाट हाकुपरासी बनाइन्छ, टोपीहरू बुनिन्छ, यस्तै थुप्रै चिजहरू छन्, उहाँहरूले त्यसको अभ्यास गर्नुहोस्, प्रत्यक्ष रूपमा हेर्नुहोस् र रमाइलो पनि गर्नुहोस्, सिक्नुहोस् पनि भन्छौँ।
हो।
त्यस्तै गरी यहाँको खानाको थुप्रै परिकारहरू छन्, ती परिकारहरू बनाउने तरिका सिक्दै खाने सबै कुरा त्यो पनि गर्नुहोला भन्ने हिसाबबाट उहाँहरूलाई हामीले भक्तपुर महोत्सवबाट एउटा सन्देश किन दिन, कसरी दिन खोज्यौँ भने भक्तपुर हेर्नका निम्ति, भक्तपुर भिजिट गर्नका निम्ति अब 2-4 घन्टाले पुग्दैन। हामी यहीँ नाइट स्टे गर्ने, यहीँ रमाइलो गर्ने, यहीँको जनतासँग घुलमिल हुने र केही दिनका निम्ति भक्तपुर बस्ने। भक्तपुर बस्नुको अर्थ भक्तपुर नगर मात्र होइन, यहाँका चारैवटा नगरपालिकाका पनि आफ्ना आफ्ना विशेषता छन्। चाँगुनारायण छ, सूर्यविनायक छ, त्यस्तै गरी नगरकोट छ। हामीसँग अहिले विभिन्न ऐतिहासिक गढीहरू यहाँ छन्। यी सबै चिजको पनि हेर्ने गरी भक्तपुर मार्फत यी ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक मनोरम क्षेत्रहरू पनि हेर्ने गरी भक्तपुरमा अलि लामो समय बस्ने गरी पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यो भक्तपुर महोत्सव गर्न लागेको।
हजुर।
हामीलाई विश्वास छ महोत्सव अत्यन्त फ्रुटफुल हुनेछ, सबैका निम्ति भक्तपुर घुम्न जाने गन्तव्य स्थल बन्नेछ यो महोत्सव मार्फत भन्ने लाग्छ।
हजुर। जस्तै अब मूर्त सम्पदाहरू त पर्यटकहरू आउँछन्, हेर्छन् होइन। अब यहाँ त अघि भनिहाल्नुभयो 38वटा भन्दा बढी त पोखरीहरू नै छन् यहाँ होइन। अब विशेष गरी अमूर्त सम्पदाहरू भनेको चाहिँ कुनै कुनै यस्तो सम्पदाहरू छन् जुन चाहिँ अकेजनलहरू छन् होइन, भनौँ न जस्तै कुनै चाडबाडमा मात्रै हेर्न पाइने, विशेष गरी बिस्केट जात्रा, त्यो बिस्केटको समय मात्रै हामीले हेर्न पाउने भयो, गाई जात्रा हुने बेला मात्रै हुने हेर्न पाइने, विभिन्न किसिमका त्यो प्याखहरू पनि होइन पर्टिकुलर टाइममा मात्रै हेर्न पाइने भयो। तर पर्यटकहरू सधैँ वर्षैभरि बसिराख्न सक्दैनन्, पर्टिकुलर टाइममा आउँछन्, उनीहरू केही समय बस्छन् जान्छन्। त्यस्ता पर्यटकहरूलाई यो 365 दिनै हुने गतिविधिहरू, भक्तपुरमा हुने गतिविधिहरूलाई चाहिँ महोत्सवले चाहिँ समेट्न सक्छ कि सक्दैन होला?
हो, भक्तपुर महोत्सवको 5 दिनमा भक्तपुरमा 12 महिना देखाइने सांस्कृतिक गतिविधिहरू एकमुष्ट रूपमा देख्न पाइन्छ, हेर्न पाइन्छ।
हजुर।
सापारू गाई जात्रामा जति पनि परम्परागत एवं आधुनिक विधाका सांस्कृतिक प्रस्तुतिहरू हुन्छन् भक्तपुर महोत्सवको क्रममा टोल टोलमा देख्न पाइन्छ।
हजुर।
मुख्यतः सांस्कृतिक कार्यक्रमहरू हामी भक्तपुरको दरबार स्क्वायर लायकु, क्वाठन्डौ, दत्तात्रेय र टौमोडीमा देखाउँछौँ।
ए हजुर।
त्यो बाहेक पनि टोल टोलमा सांस्कृतिक गतिविधि हुन्छ। भजनहरू बिहान बेलुका र सिजनल गाइने भजनहरू यो 5 दिन मजाले पर्यटकहरूले हेर्न सक्नुहुन्छ।
हजुर।
त्यस्तै गरी बिस्का जात्रामा देखाइने भैलख, नकिन्जु खचा, त्यस्तै यन्या पूर्णिमा देखाइने इन्द्र जात्रा भनौँ, त्यो बेला देखाइने पुलुकिसी, अनि गाई जात्रामा प्रदर्शन हुने विशेष खालको तामचा जुन परालबाट बनिन्छ, ती सबैको मोडल हामी यो भक्तपुर महोत्सवमा देखाउँछौँ।
ए
विशेष गरी जहाँ बिस्का जात्रा यन्या पुनीको प्रमुख आकर्षणको जात्राहरू चल्छ त्यो ठाउँ गैटीदेखि लाकोलाक्छेसम्मको ठाउँमा एरियामा हामी जात्रामा विभिन्न समयको जात्रामा देखाइने रथहरू, त्यस्तै गरी भैलख, तामचाहरू, लेसिन्डिय, त्यो सबै हामी मोडलको रूपमा प्रदर्शन गर्छौँ।
ए
त्यस्तै गरी टोल टोलमा विभिन्न जात्रा पर्वको समयमा हुने जुन खटहरू त्यति बेला मात्र निकालिने त्यो पनि हामी टोल टोलमा प्रदर्शन गर्छौँ।
हजुर।
तपाईँलाई फेरि अर्को जानकारी गराउँ, भक्तपुरमा पनि जीवित कुमारी देउता छ।
हजुर।
जुन दसैँको समयमा प्राय बाहिर प्रदर्शनीका निम्ति, दर्शनका निम्ति ल्याइन्छ।
ए।
हामी जीवित कुमारीलाई 5 दिन उहाँ कुमारी घरमा सबैका निम्ति, सर्वसाधारणका निम्ति अवलोकन गर्न सकिने बन्दोबस्त गर्छौँ।
उहुँ, उहुँ,
त्यस्तै गरी विशेष पर्वमा दीपङ्कर बुद्ध, 5वटा दीपङ्कर बुद्धहरू नगर परिक्रमा गराइन्छ।
उम्, अँ,
यो भक्तपुर महोत्सवको समयमा हामी दीपङ्कर बुद्ध चतुर्ब्रह्ममा, त्यस्तै गरी चौरबहीमा, प्रसन्नशील विहारमा, कुतुबही थातुबहीमा त्यो प्रदर्शन गर्छौँ।
उम्, उम्, उम्,
बौद्ध संस्कृतिसँग जोडिएका यावत चिजहरू, बुद्ध धर्मसँग जोडिएका प्रकाशनहरू, बुद्धको अस्तित्व अस्तु हामी यो प्रदर्शनको क्रममा प्रदर्शन गर्छौँ।
उहुँ, उहुँ, हजुर।
त्यस्तै गरी नेपालकै सबैभन्दा लामो जात्राको रूपमा रहेको, जीवित देवताको रूपमा रहेको नौदुर्गा, यो नौदुर्गा नाचको प्रदर्शनी पनि हामी यो भक्तपुर महोत्सवको एउटा प्रमुख आकर्षण बनाउँछौँ।
उहुँ, हजुर। उहुँ,
नभए अरू बेला माघबाट सुरु हुने जात्रा गालाकेउ जात्रा भन्छ, त्यस्तै गरी त्यो जेठसम्म चल्छ।
अँ,
त्यो जात्राका प्राय सम्पूर्ण भागहरू अथवा प्रदर्शनीहरू योपालि हामी देखाउने गर्छौँ।
उहुँ, हजुर।
त्यस्तै गरी यो सकीमा पुनी भन्छ, यो सकीमा पुनीको दिन अन्नहरूको मात्र अलग आर्ट देखाइन्छ।
हजुर। उम्, अँ,
विभिन्न मूर्ति, मन्दिर र स्वरूपहरू अन्नबाट त्यो सजाइन्छ।
उम्, उम्, अँ,
त्यो चिज त्यसलाई हलिमली भन्छौँ अथवा यो हलिमलीलाई हामी योपालि प्रदर्शन गर्छौँ विभिन्न ठाउँमा।
ए, हजुर।
त्यस्तै गरी योमारी पूर्णिमामा पकाइने विशेष खालको असाध्यै प्रसिद्ध योमारी योपालि हामी महोत्सवको आकर्षण हुन्छ हैन।
उहुँ, अँ,
त्यस्तै गरी जेठ असारको सिनाज्याको समयमा खाइने परिकारहरू महोत्सवको आकर्षण बन्छ।
उम्, उम्,
त्यस्तै गरी विभिन्न ठाउँहरूमा मात्र देखिने, जस्तो भक्तपुरमा अहिले पनि परम्परागत शैलीबाट यो कपडामा रङ्ग लगाउने, धागोमा रङ्ग लगाउने काम यो पालि महोत्सवमा यो प्रदर्शन हुन्छ हैन।
उम्, उम्, हजुर। उम्,
विशेष विशेष परिस्थितिमा देखिने चिजहरू यो 5 दिन हामी प्रदर्शन गर्छौँ, ताकि जो भक्तपुर घुम्न आउनुहुन्छ उहाँहरूले महोत्सवको समयमा वर्षभरिका चिज देख्ने भए।
उम्, उहुँ,
त्यो बाहेक पनि त्यसको विस्तृत रूपले हेर्नु पर्यो भने बिस्का जात्राका कुराहरू हेर्नलाई बिस्कामा फेरि आउनुपर्छ, गाई जात्राका कुराहरू हेर्नलाई फेरि पनि म गाई जात्रामा आउँछु हैन, अब यमारी पूर्णिमा हेर्नको निम्ति फेरि यमारी पूर्णिमा आउँछु भन्ने खालको त्यो सन्देश पनि दिन खोज्दैछौँ।
उम्, हो, अँ, उम्, ए,
यहाँलाई फेरि अर्को जानकारी गराउँ, भक्तपुरको एउटा विशेषता के हो भने सिजन अनुसारको गीत गाइन्छ, सिजन अनुसारका परम्परागत धुनहरू बजाइन्छ।
अँ,
यी सबै चिज भक्तपुर महोत्सवमा मजाले हेर्न पाइन्छ।
ए,
हामीसँग सांस्कृतिक बाजाहरू थुप्रै खालका छन्।
उहुँ,
हामीसँग गुला बाजा छ, हामीसँग नाखिम बाजा छ, हामीसँग पोङ्गा बाजा छ, मालिम बाजा छ, बाँसुरी बाजा छ, धिमे बाजा छ, था बाजा छ, नौ दाफा भजन छ।
उम्, उम्, हो, हजुर,
यी सबै चिज एकमुष्ट रूपमा 5 दिनको भक्तपुर महोत्सवमा देख्न सकिन्छ।
अँ, हजुर,
त्यसैले सार रूपमा हेर्ने 5 दिनको महोत्सव भयो, विस्तृत रूपमा हेर्नका निम्ति यो यो समयमा आउनु होला भनेर त्यो डिटेल पनि हामी यो महोत्सवमा हेर्न आउनुहुने सबै आगन्तुकहरूलाई हामी विस्तृत जानकारी गराउँछौँ।
उम्, ए, हजुर, उम्। विशेष गरी अब यो मध्यपुर ठिमीमा पनि तपाईँको यो पुसको 12 देखि 14 सम्म महोत्सव हुँदैछ। यहाँ मङ्सिर 28 गतेदेखि पुसको 2 गतेसम्म हुँदैछ।
हजुर,
मध्यपुरले 3 दिन महोत्सव गर्नलाई उहाँहरूले 2 करोड जतिको बजेट छुट्याउनु भएको रहेछ। हाम्रो भक्तपुर नगरले 1.5 करोडको बजेट छ होइन, 5 दिन गर्नुपर्ने छ। त्यहाँभन्दा धेरै यहाँ चाहिँ तपाईँको प्रस्तुतिहरू छन्, स्टलहरू छन् होइन। कसरी म्यानेज गरिराख्नु भएको छ अथवा चाहिँ यहाँबाट चाहिँ कसरी चाहिँ जनमानस अथवा जनस्तरबाट चाहिँ कसरी चाहिँ यो सहयोग जुटाइराख्नु भएको छ कि अथवा के गरिराख्नु भएको छ?
भक्तपुर महोत्सवलाई औपचारिक रूपमा प्लेटफर्म बनाउने काम नगरपालिकाले गर्छ, तर महोत्सव सबै जनताहरूको हो।
हजुर। उम्,
त्यसैले यहाँ अहिलेसम्मको हाम्रो तयारीमा भक्तपुरका सबै जनता आयोजक बनेका छन्। यहाँका उद्योगी, व्यवसायी र स्थानीय व्यक्तिहरू, टिम, क्लब, पुचक, खलहरू उहाँहरू आफै आयोजकको रूपमा आइरहनु भएको छ।
उम्, उम्,
अहिले जति पनि स्टलहरू दर्ता भएका छन्, सांस्कृतिक मात्र 148वटा स्टल दर्ता भइसक्यो।
हजुर।
अझै केही हामी फेरि आउँछौँ भनेर उहाँहरूले दर्ता गर्ने क्रम पनि जारी छ। उहाँहरू स्वयंस्फूर्त रूपमा हाम्रो ठाउँको विशेषता यो हो, आगन्तुकहरूलाई हामी यो देखाउँछौँ, पाहुनाहरूलाई यो देखाउँछौँ भनेर उहाँहरू आफै लागिरहनु भएको छ, आफै आयोजक भएर होइन।
ए।
त्यस्तै गरी दाफा भजन गर्नुहुन्छ, उहाँहरू आफै लाग्नुहुन्छ, हलिमली देखाउनुहुन्छ, उहाँहरू आफै लाग्नुहुन्छ। हामीले स्थल व्यवस्थापन गर्ने, आवश्यक अरू सामग्रीहरूको बन्दोबस्त गरिदिने, सुरक्षाको प्रबन्ध गरिदिने, प्रचार प्रसार गरिदिने, तर त्यो ठाउँको आयोजक उहाँहरू आफै बन्नुहुन्छ।
हो। ए।
त्यसो गर्दाखेरि खर्चका हिसाबले धेरै सहज बन्छ, किनभने उहाँहरू आफैले पनि बन्दोबस्त गर्नुहुन्छ, आफै सहजीकरण पनि गर्नुहुन्छ। त्यसमा केही हदसम्म नगरपालिकाले साथ दिने हो।
ए।
त्यसैले आयोजक नै नगरवासीहरू, यहाँका सङ्घ संस्थाहरू भएको कारणले गर्दाखेरि हामीलाई केही हदसम्म सहज भएको छ। तथापि पनि अब उहाँहरूलाई पनि त हामीले सहयोग त गर्नुपर्छ।
हो, हो।
विगतका समयमा पनि सांस्कृतिक समूहहरूलाई निरन्तर सहयोग गरेका छौँ। विभिन्न टिम क्लबहरूलाई, पुस्तकालयहरूलाई, स्कुल कलेजहरूलाई हामीले सहयोग गर्दै आएको, त्यो सहयोगको प्रक्रिया निरन्तर चल्छ। यो महोत्सवमा चाहिँ समग्र उहाँहरू आफै पनि आयोजक भएर गर्ने भएकोले तुलनात्मक रूपमा हामीलाई सजिलो हुन्छ।
ए।
मध्यपुर महोत्सवको पनि त आफ्नै विशेषता छ, उहाँहरूले पनि आफ्नै ढङ्गबाट तयारी गर्नुहुन्छ होइन। तर अब यहाँ खर्च भनेको देखिने खर्च 1.5 करोडको हाराहारीमा हुन्छ, तर टोल टोलमा जनताहरू आफैले पनि बन्दोबस्त गर्ने भएकोले खर्च त बढ्छ नै, स्वाभाविक रूपमा बढ्छ।
हो। ए।
हामीले अहिले सोचिरहेको नगरपालिकाको तर्फबाट हुने खर्च 1 करोड 40 लाख जति हुने हामीले अनुमान गऱ्यौँ। अब त्योभन्दा घटी पनि हुनसक्छ, थोरै बढी पनि हुनसक्छ। यो अनुमानको कुरा भयो भने जनताहरू आफैले पनि आफ्नो ठाउँ राम्रो बनाउनको निम्ति, आफ्नो ठाउँको प्रस्तुति राम्रो गर्नका निम्ति उहाँहरू आफै पनि खट्नुहुन्छ।
ए। विशेष गरी अब शैक्षिक संस्थाहरू पनि यो 5 दिन त अब मध्यपुरमा चाहिँ उहाँ मेयर साहबले के भन्नुभयो भने 3 दिन चाहिँ बिदा गर्ने शैक्षिक संस्थाहरू र विद्यार्थीहरूलाई पनि महोत्सवमा चाहिँ खटाउने भन्ने उहाँहरूको रणनीति रहेछ। भक्तपुर नगरले चाहिँ के गर्छ यो 5 दिन?
हामीले नगरलाई जीवन्त बनाउन खोज्यौँ। जीवन्त भन्नुको अर्थ के हो भने सबैका सबै गतिविधि मजाले चलुन्। ज्येष्ठ नागरिकहरूको आफ्नै ढङ्गका गतिविधि होस्, युवा युवतीहरूको आफ्नै जीवनशैली मजाले चलिरहोस्, गतिविधि होस्, महिलाहरूको आफ्नै होस्, विद्यार्थीहरूको पनि आफ्नै गतिविधि होस्। त्यसै विद्यार्थी स्कुलमा पढ्छन्, उनीहरू स्कुलमा जान्छन्, तर हामीले के भन्यौँ भने अघि पछि क्लासरुमभित्र पढ्ने विषयवस्तुहरू अब समाजमा पढ्छन्, ठाउँ ठाउँमा उनीहरूले हेर्छन्।
ए।
स्कुल खुल्छ, स्कुलका टिचरहरूले विद्यार्थीहरूलाई अनुशासित रूपमा ल्याएर जसरी स्थानीय पाठ्यक्रम हामी पढाउँदाखेरि भक्तपुर चिनाउने प्रयत्न गर्छौँ नि, भक्तपुरको इतिहास, भूगोल, संस्कृति चिनाउँछौँ, त्यसलाई प्रत्यक्ष रूपमा उहाँहरूले हेर्नुहुन्छ। अब आफूले पढ्ने कहाँ, अब टोलमा पढ्ने, चोकमा पढ्ने, गल्लीमा पढ्ने, त्यहाँ भएका विभिन्न मूर्त अमूर्त कलाहरू पढ्ने, त्यो काम उहाँहरूले गर्नुहुन्छ।
ए।
त्यसैले स्कुल चल्छ।
ए। ए।
5 दिनमा एक दिन शनिबार छ, एक दिन यो योमरी पूर्णिमा उदौलीको सार्वजनिक बिदा छ।
हजुर।
त्यो बिदामा पनि स्कुलका टिचर र स्टुडेन्टहरू यस्तै कार्यक्रमहरूमा, मेलामा, महोत्सवमा इनरोल हुनुहुन्छ, बन्नुहुनेछ भने बिदा नभएको दिनमा स्कुल पनि चल्छ र स्कुलबाटै टिचरहरूको नेतृत्वमा स्टुडेन्टहरूलाई समाज पढाउने, उत्सव पढाउने, कला संस्कृति पढाउने त्यो काम गर्नुहुन्छ।
ए। ए।
धेरैजना शिक्षक कर्मचारीहरू त र विद्यार्थीहरू त स्वयंसेवक पनि बन्नुहुन्छ।
ए।
हामीले स्काउट पनि परिचालन गर्छौँ, कलेज र स्कुलका टिचरहरूलाई पनि परिचालन गर्छौँ, स्टुडेन्टहरूलाई पनि परिचालन गर्छौँ। सम्भव भएको ठाउँहरूमा स्वयंसेवकको रूपमा बस्नुहोस् भनेर।
ए।
अर्को एउटा महत्त्वपूर्ण कुरा भन्छु, शैक्षिक मेला नै हुन्छ, पुस्तक मेला नै हुन्छ हाम्रोमा। जस्तो खोप कलेजमा शैक्षिक मेला हुन्छ, विभिन्न खालका प्रदर्शनी र कम्पिटिसन हुन्छ। खोप इन्जिनियरिङ कलेजमा पनि शैक्षिक मेला चल्छ, त्यहाँ पनि कम्पिटिसन हुन्छ। खोप कलेजको हकमा त 5 दिन 5 थरीको नाटकै प्रदर्शन हुन्छ।
ए।
हृदयचन्द्र सिंह प्रधान प्रसिद्ध साहित्यकार हुनुहुन्छ, उहाँका एकदमै प्रसिद्ध नाटकहरूको मञ्चन हुन्छ प्रत्येक दिन फरक फरक। त्यस्तै गरी भक्तपुरलाई पृथ्वीनारायण शाहले त्यति बेला विक्रम सम्वत 1826मा आक्रमण गर्दाखेरिको त्यति बेलाको परिस्थिति त्यति बेलाको जनताको मनोभावको बारेमा नाटकै प्रदर्शन हुन्छ, खोपा आक्रमण भनेर।
ए ए
त्यसमा पनि विद्यार्थीहरू लगायत अरू सबै इनरोल बन्छन् नै। त्यस्तै गरी अरू कलेजहरू स्कुलहरूमा पनि उत्सवका केही भागहरू पर्छन्।
ए
सरस्वती विद्यागृह अगाडिको चौरमा त पुस्तक मेला, बृहत पुस्तक मेला हुन्छ।
हजुर।
देशका प्रसिद्ध पुस्तक प्रकाशकहरू र वितरकहरूको जमघट हुन्छ। सबैतिरका जनताहरू, पाठकहरू त्यहाँ पुस्तक मेलामा सहभागी बन्नुहुन्छ। पुस्तकहरूको बारेमा अन्तर्क्रिया हुन्छ, लेखकहरू आउनुहुन्छ, उहाँहरूसँगको छलफल हुन्छ। त्यस्तै गरी अन्य विभिन्न स्कुलहरूमा पनि हामीले स्टलहरू राखेका छौँ। अझ स्कुलका विद्यार्थीहरूले जीवनशैली प्रदर्शन गर्नुहुन्छ। जीवनशैली भन्नाले नेवार समुदायमा, भक्तपुरका समुदायमा बच्चा जन्मेदेखि मृत्यु संस्कारसम्मका गतिविधिहरू ठाउँ ठाउँमा प्रदर्शन गर्छन्।
ए
त्यहाँ स्थानीय जनता पनि सहभागी बन्छन्, स्कुलको तर्फबाट पनि प्रस्तुति हुन्छ।
ए
स्कुलमा पनि अहिले बाजागाजा सिकाइन्छ, स्कुलमा पनि नाचहरू सिकाइन्छ। तिनीहरू विद्यार्थीहरू आफै नाच्न आउनुहुन्छ, आफै बाजा बजाउन आउनुहुन्छ।
ए
त्यसैले जीवन्तता दिने प्रयत्न हाम्रो हो।
ए
हस्पिटल पनि मजाले चल्ने, स्कुल पनि मजाले चल्ने, आदर निकेतन पनि मजाले चल्ने, युवा विद्यार्थीहरू पनि हुने, हरेक आयामबाट भक्तपुरलाई जीवन्त बनाउने प्रयत्न हो।
हजुर। हजुर। जस्तै अब यहाँनिर त लगभग लगभग सयौँवटा स्टलहरू हुन्छन् होइन, विभिन्न ठाउँहरूमा यो सांस्कृतिक प्रस्तुतिहरू पनि छन्, अब ठाउँ ठाउँमा यो व्यापारिक मेलाहरू पनि छ होइन। यो सबै ठाउँहरूमा चाहिँ जुन आन्तरिक तथा बाह्य पर्यटक जुन घुम्न आउँछन् यहाँ, उहाँहरूलाई पुर्याउनको लागि सहजै एउटा म्याप होइन मा चाहिँ उहाँहरू जहाँ जहाँ जानु मन लाग्छ त्यहाँ जान पाउने व्यवस्था चाहिँ कसरी गरिराख्नु भएको छ?
योपालि हामीले भक्तपुर महोत्सव हेर्न आउनुहुने जो जति हुनुहुन्छ अहिलेबाट नै प्रचार प्रसार गर्दैछौँ। एउटा ब्रोसर बनाएका छौँ।
हजुर।
ब्रोसरमा तपाईँ एक दिन घुम्नुहुन्छ भने रुट यस्तो, दुई दिन घुम्नुहुन्छ भने यसरी यसरी रुट छ, 3 दिन 4 दिन घुम्नुहुन्छ भने पनि यहाँ यहाँभित्र जान सक्नुहुन्छ भनेर अलग्ग एक दिनको पर्यटकका निम्ति पनि हेर्ने ठाउँ र रुट बनाएका छौँ। 2 दिन 3 दिनका लागि पनि अलग अलग बनाएका छौँ।
ए
मुख्य कुरा के हो भने भक्तपुर आउनुहुने सबैलाई सकेसम्म नाइट स्टे राखौँ, यहीँ रमाइलो गरौँ, यहीँ सुरक्षित बनाऊँ भन्ने हिसाबबाट हामीले गऱ्यौँ। र यो चिज चाहिँ ब्रोसरबाट पनि देख्न सक्नुहुन्छ, प्रचार भइरहेको छ। ब्रोसरमै पनि हामीले एउटा क्युआर कोड राखेका छौँ। यो क्युआर कोड यसमा हाम्रो अहिलेको एन्ड्रोइड मोबाइल अथवा अरू मोबाइलबाट हामी स्मार्टफोनबाट हामीले स्क्यान गऱ्यौँ भने यो स्क्यान गर्दा एउटा मोबाइल एप्स आउँछ, भक्तपुर फेस्टिभलको एप्स आउँछ। त्यो एप्समा गइसकेपछि तपाईँ जहाँ बस्नुभएको छ त्यो लोकालिटीको वरिपरि भक्तपुर महोत्सवका आकर्षणहरू कहाँ कहाँ के के छन् त्यसको इन्फर्मेसन पनि आउँछ, कहिले कुन प्रोग्राम हुन्छ, तपाईँ जहाँ जान चाहनुहुन्छ त्यसको रुट म्याप पनि देखिन्छ।
ए
त्यस्तै गरी हामीले गल्ली म्यापसँग पनि सहकार्य गरेका छौँ, उहाँहरूले पनि यसको प्रचारहरू गरिरहनु भएको छ।
ए
अरू विभिन्न एप्सहरूसँग पनि, सामाजिक सञ्जालहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ।
ए
ठाउँ ठाउँमा त स्वयंसेवकहरू बस्नु नै हुन्छ, त्यहाँ पुगिसकेपछि त्यो ठाउँको वरिपरि अरू के के गतिविधि हुन्छ त्यहाँ साथीहरूले बताइरहनुहुन्छ, प्रचार हुन्छ र एउटा वाकिङ टुर पनि हामीसँग हुन्छ।
अह
सबैसँग जो आउनुहुन्छ उहाँहरूको हातमा हुन्छ। यो ठाउँमा पुगेपछि अब म परम्परागत तोरी पेल्ने कहाँनिर छ तुरुन्तै हेरेर ल म त्यहाँ जान्छु, 9 बाजा कति बजी बज्छ म त्यति बेलासम्म कुर्छु र त्यहाँ बस्छु, हेर्छु। सांस्कृतिक कार्यक्रम बाँसुरी बाजा प्रतियोगिता कहिले हुन्छ त्यो अनुसारको टक टक सबै इन्फर्मेसन आउँछ र त्यो इन्फर्मेसनको आधारमा उहाँहरूले भक्तपुरको समग्र व्यापार मेलादेखि लिएर बालमैत्री खेलकुद, नौका विहार होइन, साइक्लिङ, वाटर साइक्लिङदेखि लिएर सबै कुराहरू हेर्ने प्रबन्ध मिलाएका छौँ।
हजुर। ए
हाम्रो आग्रह के हो भने भक्तपुरमा टाइम दिएर महोत्सवमा सहभागी हुन आउनुहोस्, भक्तपुरलाई चिन्ने प्रयत्न गर्नुहोस् र जे देख्नुभएको छ, जे अनुभव गर्नुभएको छ सबैका बिचमा पनि बाँड्नुहोस्, यो आग्रह हो।
हो हो। जस्तै सांस्कृतिक प्रस्तुतिहरू भइराख्दाखेरि भनौँ न, विभिन्न ठाउँहरूमा सांस्कृतिक प्रस्तुति हुन्छ, टोल टोलमा पनि हुन्छ होइन। अब यहाँहरूले पर्टिकुलर ठाउँहरू त तोक्नु भएको छ, त्यो ठाउँहरूमा नगर आफै अलिकति सानो छ होइन। अब जस्तै हामीले जात्राहरूमा त देखाएका छौँ कति भिड हुन्छ होइन।
त्यस्तै खालको भिडहरू जम्मा हुँदाखेरि चाहिँ सांस्कृतिक प्रस्तुति हेर्ने दर्शकहरूलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि, त्यसलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ यहाँ?
हो, यो एउटा महत्त्वपूर्ण विषय उठाउनु भयो। भक्तपुर क्षेत्रफलका हिसाबले सानो, तर सांस्कृतिक गतिविधि धेरै हुने, मान्छे धेरै आवत जावत हुने।
हजुर।
नर्मल समयमा पनि यहाँले देख्न सक्नुहुन्छ मान्छेको भिड अलि बढी हुन्छ।
हो।
शनिबारको समय भनौँ, विकेन्डको समयमा त आन्तरिक एवं बाह्य पर्यटकहरू घुइँचो लाग्छ नै। अब महोत्सव भनिसकेपछि महोत्सवमा त अझ बढी मान्छे आउँछन्।
हो।
आमन्त्रण नै गरेका छौँ भनेपछि स्वाभाविक रूपमा हामीले उहाँहरूलाई सौहार्दपूर्ण तरिकाबाट सबै चिज हेर्न चाहेको देखाउने पनि हो र व्यवस्थित पनि गर्ने हो।
हो।
त्यसैले भिड नभनौँ, उहाँहरूको आगमनलाई सहज बनाउनका निम्ति हामी ठाउँ ठाउँमा व्यवस्थापन गर्छौँ र यो हिसाबबाट नै हामीले विकेन्द्रीकृत गतिविधि गर्न लागेको। 54 सालमा पनि 5 दिनको भक्तपुर महोत्सव भएको थियो।
हो।
54 सालमा हुँदाखेरि मूल सडक, मूल चोक, मूल एरियामा मात्र हामीले गऱ्यौँ, अलिक बढी भिड भएको थियो त्यति बेला। यो पालि गल्ली गल्लीभित्र पनि अलग अलग विकेन्द्रीकृत रूपमा गतिविधि गर्न खोज्दाखेरि मान्छे छरिन्छ, जहाँ जहाँ उहाँहरू बस्नुहुन्छ आनन्दले हेर्न सक्नुहुन्छ, सकोस् भन्ने पनि चाहना हो। स्वयंसेवक त्यसरी पनि व्यवस्थापन गरेका छौँ र यही क्रममा हाम्रो भक्तपुर नगरभित्र विभिन्न सवारी साधनहरू 2 पाङ्ग्रे 4 पाङ्ग्रेहरू पनि छन्, त्यसलाई पनि व्यवस्थापन गर्ने कुरा गरेका छौँ।
हो।
अहिलेकै अवस्थामा गर्दाखेरि अलिक गाह्रो हुन्छ, अलि आवाजले डिस्टर्ब पनि गर्छ, आउने पर्यटकहरूलाई मोटरसाइकल गाडीले कहिलेकाहीँ ठक्कर दिने यताउता समस्या पनि हुन्छ भनेर अहिलेदेखि नै हामीले आह्वान के गर्यौँ भने त्यति बेला भक्तपुर नगर अथवा जहाँ जहाँ प्रस्तुति हुने त्यो एरिया, मेन एरियामा भेहिकल फ्री गर्ने।
ए।
भेहिकल फ्री गर्दाखेरि आनन्दले हिँडेर सबै चिज हेर्न पाओस्, कहीँ कतैबाट डिस्टर्बेन्स नहोस् भन्ने हिसाबबाट अलग्ग व्यवस्थापन के गर्न खोज्यौँ भने बाहिरबाट आउनुहुने आन्तरिक एवं बाह्य पर्यटकहरूका मोटरसाइकल होला, सवारी साधनहरू 3 बाङ्ग्रे हुनसक्छ, 4 बाङ्ग्रे हुनसक्छ, त्यसको लागि अलग अलग ठाउँमा यो पेरिफेरल एरियामा हामीले पार्किङको बन्दोबस्त गरेका छौँ, प्री इन्फर्म गरेका छौँ।
ए। ए।
चारैतिर फरक फरक ठाउँमा पार्किङको बन्दोबस्त हुन्छ, त्यहाँ स्वयंसेवकहरू बस्नुहुन्छ, उहाँहरू त्यहाँ आफ्नो गाडी या बाइक सुरक्षित रूपमा पार्किङ गर्नुहुन्छ, त्यसपछि हिँडेर भक्तपुर नगरको उत्सव मनोरञ्जनका साथ हेर्नुहुन्छ।
ए।
उहाँहरूको यसरी व्यवस्था गरेका छौँ भने नगरभित्र बस्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूका पनि त आफ्नै सवारी साधनहरू छन्, त्यसलाई चाहिँ हामीले उहाँहरूलाई आग्रह के गरेका छौँ भने सकेसम्म 5 दिनको अवधिमा यहाँहरूको सवारी साधन आफ्नो सुरुमा जसरी रात्रिकालीन पार्किङ गर्नुहुन्छ आफ्नो घरभित्र या कुनै भित्री एरियामा पार्किङ गर्नुहुन्छ त्यहीँ राख्नु होला। होइन अब दैनिक गतिविधि त गर्नुपर्छ, कोही अफिस जानुपर्छ, कोही कता कता जानुपर्छ भने उहाँहरूलाई हामीले आग्रह के गर्यौँ भने बिहान 9 बजेभन्दा अगाडि आफ्ना सवारी साधनहरू बाहिर लगिदिनु होला र बेलुका 6 बजेभन्दा पछाडि मात्र भित्र ल्याइदिनु होला।
हो।
केही गरी तपाईँहरूको पार्किङ कतै गर्नुपर्ने कन्डिसन हो भने नगरभित्र होइन बाहिरको पेरिफेरल एरिया हामीले तोकेका छौँ यो ठाउँ भनेर त्यहाँ राख्ने र उहाँहरूको निःशुल्क पार्किङको लागि उहाँहरूलाई हामीले एउटा पार्किङको कार्डै बनाएका छौँ। त्यो कार्ड अहिले वडा कार्यालयबाट वितरण गर्छौँ। वडा कार्यालयमा उहाँहरू आउनुहुन्छ, मेरो यति नम्बरको मोटरसाइकल, यति नम्बरको गाडी मैले चलाउने हो, मलाई एउटा कार्ड दिनुहोस् भन्नुहुन्छ। त्यो कार्ड हामी वितरण गर्छौँ। कार्ड लिइसकेपछि उहाँ आफ्नो नजिकको पार्किङ स्थलमा पार्किङ गर्नुहुन्छ निःशुल्क। दिनभरि उहाँ पार्किङ गर्न सक्नुभयो अथवा कतै गएर आउनुहुन्छ महोत्सवको समयमा त्यहाँ पार्किङ गरेर उहाँहरू आफै पनि होस्टको रूपमा बस्नुहुन्छ, सहयोग गर्नुहुन्छ, फरक परेन। अनि बेलुका ढिलो भएपछि अथवा 6 बजे पछाडि मात्र उहाँले आफ्नो घरतिर ल्याउनुहुन्छ।
ए।
त्यसो गर्दाखेरि महोत्सवमा आउनुहुने जो हाम्रा पाहुनाहरू हुनुहुन्छ, स्वदेशी विदेशी पाहुनाहरू, उहाँहरूलाई महोत्सवको समयावधिमा यातायातको समस्या अथवा भनौँ त्यसले गर्दाखेरि आउने नोइज, त्यसले गर्दाखेरि हुन सक्ने सम्भावित दुर्घटना, त्यसबाट जोगाउने र वरपर अव्यवस्थित रूपमा राखिएका केही सामग्रीहरू छन् भने पनि हामीले अहिले जनताहरूलाई आह्वान गरेका छौँ, महोत्सव हाम्रो साझा हो, अव्यवस्थित नगरौँ, हाम्रो पहिचान हामीले देखाउनुपर्छ भनेर उहाँहरूलाई व्यवस्थापन गर्ने कुराहरू क्रमशः जनताकै बिचमा गएर कन्भिन्स गराउँदै काम गरेका छौँ।
हो। हो। हो।
मलाई लाग्छ भिड भनेर अत्यन्त त्यसो हुने पनि छैन।
हो।
उहाँहरू आरामपूर्वक भक्तपुरलाई निहाल्नुहुनेछ, यहाँका सांस्कृतिक कार्यक्रमहरू हेर्नुहुनेछ, रमाइलो गर्नुहुनेछ, यहाँको खाद्य परिकारहरू खानुहुनेछ, नाइट स्टे गर्नुहुनेछ, उहाँहरू सुरक्षित रूपमा बस्नुहुनेछ भन्ने विश्वास हो।
हो। ए, जस्तै अब यो जुन भेहिकल फ्री एरिया बनाइराख्दाखेरि चाहिँ विशेष गरी यो पार्किङ र शौचालयको समस्या चाहिँ विशेष गरी यस्ता खालका महोत्सवहरूमा चाहिँ आन्तरिक बाह्य पर्यटकहरूले धेरै नै फिल गर्नुहुन्छ। जस्तै हाम्रो भक्तपुर छिर्ने विभिन्न नाकाहरूमध्ये होइन, के यस्ता नाकाहरू छन् कुनै ठाउँमा चाहिँ यो हामीले खोला क्रस गरेर आउनुपर्ने छ, कुनै ठाउँबाट चाहिँ तपाईँको अलिकति त्यस्तै क्राउडेड एरियाहरू जस्तै कमल विनायक क्षेत्रको एरियामा अहिले पनि यो महोत्सव नहुँदाखेरि पनि त्यो दायाँ बायाँ पार्किङहरू गर्दाखेरि त्यहाँ नगरकोट जाने बाटोमा चाहिँ एकदमै त्यो भिडभाड देखिन्छ। यो जस्तै गरी फुटपाथको पनि अलिकति त्यहाँ व्यापारीहरूले फुटपाथलाई पनि अलिकति युज गरेर त्यसलाई चाहिँ अलिकति आफ्नो व्यवसायहरू गरिराख्नु भएको देखिन्छ। यो महोत्सवमा पनि त अब यस्तो खालको जस्तै त्यहाँका व्यापारीहरूलाई त आफ्नो व्यवसाय गर्न खोज्लान्, धेरै मान्छे आउने भएको हुनाले होइन, उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अहिले हामी वडा कार्यालय मार्फत र विभिन्न समितिहरू मार्फत स्थानीय व्यापारीहरूसँग, स्थानीय जनताहरूसँग बसिरहेका छौँ। कुनै पनि कुरा जबरजस्ती गर्नु राम्रो होइन, जबरजस्ती गर्दा सकारात्मक रिजल्ट पनि आउँदैन। उहाँहरूलाई कन्भिन्स गराएर, किनभने महोत्सव हामी सबैको साझा हो, यसबाट नागरिक तहसम्म, सर्वसाधारण जनताको तहसम्म प्रत्यक्ष लाभ पुर्याउने हाम्रो उद्देश्य हो। आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा प्रत्यक्ष लाभ पुर्याउने उद्देश्य हो। त्यसैले अहिले हामी निरन्तर उहाँहरूको बिचमा गइरहेका छौँ। उत्सवको क्रममा 100मा 99 राम्रो गर्ने, तर एउटा मात्र सानो कमजोरी भयो भने पनि त्यो ठुलो हुनसक्छ, त्यसले नकारात्मक रिजल्ट ल्याउन सक्छ। हामीले जनताहरूलाई कन्भिन्स गराइरहेका छौँ, जो आउनुहुन्छ उहाँहरूले मात्र नाच हेर्नुहुन्न, बाजा हेर्नुहुन्न, प्रवेश गर्नासाथ उहाँहरूकोमा एउटा छाप बस्छ भक्तपुरको विषयमा। आहा भक्तपुर बनोस्, व्यवस्थित भक्तपुर बनोस्, यहाँका जनताहरूको स्वागत गर्ने, सत्कार गर्ने शैलीबाट प्रभावित होस्, यहाँको बजार शैली, यहाँको व्यापार गर्ने शैली, यहाँको जीवन शैली, हरेक कुराबाट उहाँहरू प्रभावित होस् भन्ने हामी चाहन्छौँ। त्यसैले त्यसको एउटा महत्त्वपूर्ण बाटो पार्किङको पनि हो। अर्को एउटा महत्त्वपूर्ण बाटो यो पेटीहरूमा राखिने व्यवसाय पनि हो। अहिले हामीले उहाँहरूलाई एकदमै विनम्रतापूर्वक आग्रह गरेका छौँ, यहाँहरूले व्यापार गर्न पाउनुभयो, त्यसमा समस्या भएन, तर आफूले व्यापार गर्दा सँगै हिँड्ने बटुवाहरूलाई डिस्टर्ब गर्नु भएन, आउने सवारी साधनहरूलाई कहीँ कतैबाट अप्ठ्यारो गर्न भएन। त्यसैले पार्किङको लागि त चारैतिर हामीले प्रशस्त पार्किङको बन्दोबस्त गरेका छौँ, जहाँ सवारी साधनको चाप हुँदैन, जहाँ खुल्ला ठाउँहरू छन् त्यो ठाउँहरूमा पार्किङको लागि भनेर अलग म्यापै बनाएर हामी ठाउँ ठाउँमा त्यो लेख्छौँ पनि, बनाउँछौँ पनि, प्रचार पनि गर्छौँ, म्यापै बनाउँछौँ र ठाउँ ठाउँमा हामी स्वयंसेवकहरू नै बसेर तपाईँको गाडी, तपाईँको बाइक सुरक्षित रूपमा यहाँ पार्किङ गर्नुहोस् र त्यसपछि हिँडेर जानुहोस् भनेर हामी त्यो गर्छौँ नै। पेटीमा व्यवसाय गर्नेहरूलाई पनि तपाईँको व्यवसाय गर्ने ठाउँ यो होइन, तपाईँको व्यवसाय गर्ने ठाउँ अलग छ, तपाईँ महोत्सवको कुनै खाद्य स्थलमा बस्नुहोस्, तपाईँ महोत्सवको कुनै एउटा अर्को घरेलु उत्पादन स्थलमा बस्नुहोस्, तपाईँ व्यापार स्थलमा बस्नुहोस्, तपाईँ यो ठाउँमा बस्नुहोस् भनेर हामीले एलोकेटै गरेका छौँ।
ए। ए।
अस्तव्यस्त बजार होइन, व्यवस्थित बजार बनाउने यो प्रयत्न गरेका छौँ।
हजुर।
फुटपाथको विषयमा पनि अहिलेदेखि हामीले उहाँहरूलाई कन्भिन्स गराइरहेका छौँ, सकेसम्म फुटपाथ आफ्नो पसल व्यवसाय गर्नुहोस्, तर सार्वजनिक स्थलमा अतिक्रमण नगर्नुहोस्। सार्वजनिक स्थल सबैका निम्ति हो, कुनै व्यक्ति विशेष या व्यवसाय विशेषको होइन भन्ने कुराहरू चाहिँ हामीले कन्भिन्स गराएका छौँ। सकेसम्म राम्रो बनाउने प्रयत्न गर्छौँ। अहिलेसम्म जनताले निकै साथ समर्थन गर्नुभएको छ, मलाई लाग्छ व्यवस्थित हुन्छ।
ए, अब जस्तै अघि मैले कुरा उठाएँ शौचालयको पनि त अब धेरै मात्रामा बाह्य अथवा आन्तरिक पर्यटकहरू आइराख्दाखेरि हामीले सार्वजनिक शौचालय त छ भक्तपुरमा केही ठाउँमा छन्, तर त्यतिले मात्र त पर्याप्त नहोला। यो अवस्थामा चाहिँ शौचालयको चाहिँ कसरी बन्दोबस्त गरिराख्नु भएको छ?
हो, यो महोत्सवमा धेरै आगन्तुकहरू आइसकेपछि स्वाभाविक रूपमा आधारभूत आवश्यकता एउटा खानेपानी होला, अर्को शौचालय होला।
हो।
त्यसैले यसमा हाम्रो विशेष ध्यान छ। नगरपालिकाले जतिवटा सार्वजनिक शौचालयहरू बनाएका छन् त्यसलाई अझै व्यवस्थित गर्ने, अझै लामो समयसम्म खुल्ला गर्ने, त्यस्तै गरी वडा कार्यालय र सरकारी अरू सङ्घ संस्थाका कार्यालयहरू छन्, सबैका शौचालयहरूलाई हामीले खुल्ला गरिदिने।
हो। उहुँ, उम्,
होटल, त्यस्तै गरी विभिन्न व्यवसाय गर्नेहरूका आफ्ना आफ्ना शौचालयहरू छन्, हामीले उहाँहरूलाई पनि अनुरोध गरेका छौँ, कृपया हाम्रा पाहुनाहरूलाई राम्रो सत्कार गर्ने हो भने आफ्ना आफ्ना शौचालयहरू पनि खुल्ला गरिदिनु, सबैका निम्ति सफा गरौँ भन्ने हिसाबले भनेका छौँ।
उम्, उम्, हो,
व्यक्तिगत घरका शौचालयहरू पनि अहिले धेरै जनताहरूले उत्सव हाम्रो हो, हामी आफै आयोजक हौँ भने उहाँहरूलाई सहज बनाउनु निम्ति हामी पनि आफ्नो आफ्नो शौचालयहरू हामी खुल्ला गरिदिन्छौँ, हामी सफा राख्छौँ भनेर उहाँहरूले पनि भनिरहनु भएको छ।
उम्, हो, उम्, ए,
त्यसैले शौचालयलाई सकेसम्म जो आउनुहुन्छ उहाँहरूलाई शौचालयकै कारणले गर्दाखेरि दुःख नहोस् भन्ने कुरामा हामीले व्यवस्था गर्न खोजिरहेका छौँ।
अँ,
केही मोबाइल टोयलेटहरू पनि राख्छौँ, 3-4 ठाउँमा मोबाइल टोयलेटहरू पनि राख्छौँ, त्यसमार्फत पनि सुविधा पुर्याउने प्रयत्न गर्छौँ।
ए, ए,
अरू सबै सर्वसाधारणहरूलाई पनि आह्वान गरेका छौँ, महोत्सवको समयावधिमा हाम्रा आफ्ना आफ्ना शौचालयहरू सुरक्षित तरिकाबाट, फेरि शौचालय प्रयोग गर्ने अनि घरै असुरक्षित हुने त्यस्तो पनि नगरौँ, शौचालयको सदुपयोग पनि होस्, आफ्ना सम्पत्ति पनि सुरक्षित रहने ढङ्गबाट व्यवस्थापन गर्नुहोला भनेर आग्रह पनि गरेका छौँ।
अँ, उम्, उम्, ए, अब यो जस्तै शौचालय, पार्किङ।
यो सँगै फेरि स्कुल कलेजका शौचालयहरू पनि हामीले खुल्ला गरेका छौँ, हस्पिटलका शौचालयहरू पनि खुल्ला गरेका छौँ।
हजुर, हो, उहुँ,
उहाँहरूलाई पनि व्यक्ति कुनै खटाएर शौचालयको सफा सुग्घरसँगै सबैका निम्ति सहज बनाउनका निम्ति पनि अनुरोध गरेका छौँ।
अँ, उहुँ, ए, अब यो पार्किङ, शौचालय, खानेपानी भन्ने कुरा त अब एउटा आधारभूत एउटा भनौँ न यो महोत्सवको टाइममा त अझै धेरै चाहिँ चाहिने कुरा हो। के के मान्छेहरूले कस्तो गुनासो गरिराखेका छन् भने भक्तपुरमा आउने पानी चाहिँ यता चाँगुनारायण नगरपालिकाको यो मुहान पोखरी क्षेत्रबाट आउने पानी हो र पछिल्लो समय चाहिँ त्यहाँ विविध गतिविधिहरूले गर्दाखेरि त्यो पोखरीको मूल आफैमा पनि अलिकति प्रदूषित भइराखेको छ भन्ने कुराहरू छ। र यो विषयमा चाहिँ भक्तपुर नगरपालिकाले चाहिँ खासै चासो दिएन भन्ने उहाँहरूको गुनासो छ। यो विषयमा चाहिँ यहाँ के भन्नुहुन्छ?
त्यस्तो भन्ने भन्दा पनि मुहान पोखरी अथवा नगरकोटबाट आउने पानी इतिहासकालदेखि नै, अझ भनौँ लिच्छवीकालदेखि नै भक्तपुरका जनताहरूले प्रयोग गर्दै आएको, राजकुलोहरू बनाएर व्यवस्थित रूपमा यहाँका ढुङ्गेधारा, इनार, पोखरी सबैमा त्यो बन्दोबस्त गरेको।
हजुर।
पछिल्लो समय राणाकालमा पनि ट्याङ्की नै बनाएर प्रशोधन गरेर पानी खुवाइरहेको जुन अहिले पनि जारी नै छ।
हजुर।
त्यो हिसाबबाट जनताहरूले मुहान पोखरी र त्यस वरिपरिको पानीको स्रोतबाट पानी खाइरहेको अवस्था हो। र अहिले त बस्ती विस्तार भइरहेको छ। अहिले चाँगुनारायण नगरपालिकाका विभिन्न ठाउँहरूमा पनि बस्ती विस्तारसँगै त्यहाँका जनताले पनि पानी उपयोग गरिरहेको छ, त्यसमा कुनै समस्या भएन।
हो।
अहिले प्राकृतिक स्रोतको कुराकानी गर्दाखेरि अब चाँगुनारायण नगरपालिका र भक्तपुर नगरपालिका बिचको हाम्रो सहकार्यमा केही समस्या छैन। बरोबर हामी मिटिङ पनि बस्छौँ, मेयरको स्तरीय मिटिङ पनि बस्छौँ, वडा अध्यक्ष स्तरीय पनि बस्छौँ, जनस्तरमा पनि मिटिङ बस्छौँ, सरसफाइहरू पनि गर्छौँ। क्षेत्राधिकारका हिसाबले चाँगुनारायण नगरपालिकामा परेको कारणले चाँगुनारायण नगरपालिकासँग समन्वय नगरिकन हामी गर्दैनौँ। उहाँहरूसँग सँगै बस्छौँ सौहार्दपूर्ण तरिकाबाट र त्यहाँ सरसफाइ र अन्य गतिविधिहरू पनि हामीले गरिरहेका छौँ। पछिल्लो समयमा त्यहाँ अलिकति खानेपानी भएको कारणले गर्दा व्यक्तिको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने भएको हुनाले त्यसलाई सुरक्षित कसरी गर्ने, त्यसमा अवाञ्छित गतिविधि क्रियाकलाप नगराउनका निम्ति भनेर हामीले एउटा नीति पनि बनाउने हिसाबबाट केही बजेटिङ पनि गरेका छौँ।
हो, हो।
दुवै नगरपालिका बिचको सहकार्यमा हामी गर्छौँ।
ए,
भक्तपुरले मात्र गर्ने, यो हामीले मात्र पिउने पानी यसो भन्दैनौँ, किनभने चाँगुनारायण नगरवासीहरूका पनि आफ्नो स्रोत हो, उहाँहरूले पनि प्रयोग गरिरहनु भएको छ।
हो, हो,
हामी दुवै सबै हामी भक्तपुरवासी हौँ, सबै नेपाली जनता हौँ भनेपछि साझा स्रोतमा साझा रूपमा नै संरक्षणका अभियानहरू पनि लाग्नुपर्ने भएको कारणले समन्वयकारी भूमिका खेलिरहेका छौँ।
हो, हो। ए,
भक्तपुरै मात्र अगाडि बढ्ने त्यसो गरेनौँ।
अँ,
उहाँहरू हामी सँगै गएर छलफलहरू गर्ने, त्यो ठाउँमा जनचेतनामूलक गतिविधि गर्ने, सरसफाइ गर्ने, त्यो सबै कामहरू हामीले गरिरहेका छौँ। त्यसमा त्यस्तो समस्या छैन। अब कतिपय साथीहरूले थाहा नपाएर पनि एक दुईवटा कुरा त्यस्तो भन्छन्।
अँ,
कार्यक्षेत्राधिकार उल्लङ्घन गर्ने कुरामा हामी सचेत बन्नुपर्छ।
ए,
जसको जुन कार्यक्षेत्राधिकार हो त्यहाँसम्म हामी जानुपर्छ। कहिलेकाहीँ त्यो कारणले गर्दाखेरि पनि स्थानीय सरकारहरूका बिचमा केही अलमल होला भन्ने हामीलाई डर हो, त्यसमा हामी एकदम सचेत छौँ।
अँ, अँ, ए,
सूर्यविनायक नगरपालिकासँग पनि त्यस्तै समन्वय छ हाम्रो, मध्यपुर नगरपालिकासँग पनि त्यसरी नै समन्वय गर्दैछौँ।
ए, हजुर।
अब यहाँ त सांस्कृतिक कार्यक्रम व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ। विगतमा चाहिँ विविध अवसरमा चाहिँ सांस्कृतिक क्षेत्रहरूको विविध खालको प्रतियोगिताहरू भइराखेका छ होइन। भक्तपुरमा त अब यस्ता खेलकुदका सांस्कृतिक प्रतियोगिताहरू त अवसर अवसरहरूमा भइरहेको छ। महोत्सवमा चाहिँ यो बाँसुरी बाजाकै प्रतियोगिता गर्नुपर्ने कारण चाहिँ के थियो?
हामीले हरेक वर्ष भक्तपुरका परम्परागत बाजा र संस्कृतिलाई जोगाउने उद्देश्यले प्रतियोगिताहरू गर्छौँ।
हजुर।
हुन त स्वयंस्फूर्त रूपमा आउने हो, स्वयंस्फूर्त रूपमा पुर्खादेखि नै चल्दै आएका यी गतिविधिहरू अहिले आएर आर्थिक समस्याको कारणले गर्दा, सिकाउने ठाउँको अभावको कारणले गर्दा, पोसाकको समस्याको कारणले, अन्य विविध कारणले गर्दाखेरि लोप हुन लाग्ने अवस्थामा पुगेका थिए हिजोका दिनमा।
हो। हजुर।
त्यस्तो बेलामा उहाँहरूलाई केही उत्साह मिलोस्, हौसला बढोस् र नगरपालिका स्थानीय सरकारै भइसकेपछि यी हाम्रा सम्पत्ति, हाम्रा पुर्खाले सिर्जेर छोडेर गएका यी सम्पत्तिहरूलाई निरन्तर रूपमा नयाँ पुस्तामा पनि पुस्तान्तरण गरौँ, जीवन्त बनाउँ भन्ने उद्देश्यले त्यत्तिकै पनि निस्कनेलाई प्रोत्साहित गर्दै अझै जीवन्त बनाउने भनेर हामीले प्रतियोगिता सञ्चालन गरेको। हरेक वर्ष हामी कुनै न कुनै एउटा बाजाको प्रतियोगिता गर्छौँ। विगतमा हामीले गोला बाजाको गऱ्यौँ, प्रगतिशील भजनको प्रतियोगिता गऱ्यौँ, त्यस्तै गरी धा बाजा गऱ्यौँ, धिम्या बाजा गऱ्यौँ, पश्चिमा बाजा गऱ्यौँ, बाँसुरी बाजा पनि गऱ्यौँ। अनि यो वर्ष चाहिँ हामीले बाँसुरी बाजा प्रतियोगिता नै गर्ने भन्यौँ, किनभने यो वर्ष त महोत्सव छ।
ए।
महोत्सवमा हामी भक्तपुरका जनता त रमाउने नै भयौँ, विभिन्न ठाउँबाट पनि जनताहरूलाई हामीले स्वागत गर्नुपर्छ। स्वागत गर्ने क्रममा बाँसुरीबाट पनि स्वागत गरौँ, किनभने भक्तपुरमा मात्र बाँसुरी बाजा होइन, भक्तपुर जिल्लाकै चारैवटा नगरपालिकामा पनि बाँसुरी बाजाको टोलीहरू छन्।
ए। ए। हो। हो।
काठमाडौँ, ललितपुर, किर्तिपुर, अनि त्यसपछि साँखु, बनेपा, धुलिखेल, पनौती, अनि सिन्धुपाल्चोक, त्यसै सिन्धुली, दोलखा, चितवन, होइन, मकवानपुर, पोखरा लगायतका विभिन्न ठाउँमा बाँसुरी बाजाहरू छन्, टोलीहरू छन्।
अँ। हो। हो।
हामीले उहाँहरूलाई तपाईँहरू भक्तपुर महोत्सव पनि हेर्न आउनुहोला, बाँसुरी बाजा प्रतियोगितामा पनि सहभागी बन्नुहोला, पुरस्कृत गर्नु हुनेछन्।
हो। अँ।
त्यसकारण तपाईँहरूलाई बाँसुरी बाजा प्रतियोगिता मार्फत पनि हामी आह्वान गर्छौँ भनेर खुल्ला बाँसुरी बाजा प्रतियोगिता गरेको, उहाँहरूको पनि सहभागिता बढाउने हिसाबबाट।
ए।
र यो हामीले यही महोत्सवकै अवधिमा मङ्सिरको 29 गते बाँसुरी बाजा प्रतियोगिता गर्छौँ।
ए। ए। ए।
बाँसुरी बाजा प्रतियोगिताको लागि सुरुमा दर्ताको प्रोसेस छ, यही 21 गतेभित्रमा दर्ता गर्नुहुनेछ।
हजुर।
विभिन्न ठाउँबाट आउने दर्तामा आएका त्यो अनलाइनबाट पनि दर्ता गर्न मिल्छ र वडा कार्यालयहरू या नगरपालिकामा आएर पनि दर्ता गर्न मिल्छ। दर्ता भइसकेपछि ती टोलीहरूसँग अलग्ग हामी छलफल गर्छौँ।
ए।
छलफलको आधारमा एकै दिनमा सकिने हो भने 29 गते गर्ने भयौँ, होइन 2 दिन लाग्छ, 3 दिन लाग्छ, सहभागिता बढेपछि त त्यो पनि हुनसक्छ। त्यो हो भने उहाँहरूसँगै सल्लाह गरेर अर्को दिन कहिले गर्ने, महोत्सवकै 5 दिनको अवधिमा गर्ने हो, त्यो दिन हामी फिक्स गर्छौँ।
ए। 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 ए।
29 गते कन्फर्मै भयो, त्यसपछिको दिन पनि हामी फिक्स गर्छौँ।
भयो। ए।
अनि 29 गते चाहिँ सुरुवात हामी भक्तपुर नगरपालिका वडा नम्बर 1 दुधपाटी, त्यहाँ अहिले पुरानो नाउँ इनाग हो, त्यो इनागबाट बाँसुरी बाजा बजाउँदै नगर परिक्रमा गराउने र भक्तपुर नगरपालिका वडा नम्बर 10 काठमाडौँमा मञ्चमा प्रदर्शन गराउने।
ए। ए।
अनि बाटोमा बजाउँदै आउँदाखेरिको नगर परिक्रमा गर्दाखेरिको पनि 30 नम्बरको अङ्कभार हुन्छ, त्यसको पनि अलग मूल्याङ्कन हुन्छ भने काठमाडौँमा पुगेपछि स्टेजमा उहाँहरूले जुन प्रस्तुति गर्नुहुन्छ त्यसको 70 अङ्कको अङ्कभार सहित मूल्याङ्कन हुन्छ।
ए। अँ। ए। ए।
मूल्याङ्कनकर्ताहरू पनि भक्तपुरका मात्र होइनन्, काठमाडौँ, ललितपुर, किर्तिपुर, ठिमी, बनेपा लगायतका विभिन्न ठाउँबाट गुरुहरू, सांस्कृतिक गुरुहरू र एकाडेमिसियनहरू समेत, प्राज्ञ व्यक्तित्वहरू समेत मूल्याङ्कनकर्ताको रूपमा बस्नुहुन्छ, ताकि प्रस्तुतिहरूको मूल्याङ्कनमा कुनै खालको पक्षपात या त्यस्तो केही गन्ध समेत नआओस्, स्वतन्त्र रूपमा निष्पक्ष रूपमा मूल्याङ्कन होस् भन्ने कुरामा हामीले विशेष फोकस गरेका छौँ।
ए। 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 ए।
सहभागीहरू सबैलाई जसले सहभागिता जनाउनुहुन्छ उहाँहरूको निम्ति पनि पुरस्कार छ र उत्कृष्टहरूलाई त अलग पुरस्कारै हामीले बन्दोबस्त गरेका छौँ।
अँ। ए। हो। हजुर। अब यो भक्तपुरमा विशेष गरी अलिकति हामीले भजन भन्ने बित्तिकै यो भगवानको गाथाहरू गाएको भजनहरू सुनिराखेका हो। प्रगतिशील भजन भन्ने प्रचलन चाहिँ यो पहिलोचोटि सुनियो भक्तपुरमा, त्यो पनि यो कस्तो खालको यो प्रगतिशील भने र यो प्रगतिशील भजनको पनि प्रस्तुतिहरू हुन्छ कि हुँदैन यो मौसममा?
हुन्छ अवश्य। यसमा विगतमा 2 वर्ष अगाडि हामीले भजन प्रतियोगिता गर्दा परम्परागत भजन गर्ने कि प्रगतिशील गर्ने भन्नेमा एउटा सानो सानो छलफल भएको थियो। अग्रजहरूसँग हामीले राय सल्लाहहरू लिएका थियौँ। धेरैले भजन भनेको त भज्ने हो, भज्ने भनेको कि त देउता भज्ने हो कि त राजा महाराजा भज्ने हो भन्ने खालका कुराहरू आए। अनि केही गुरुहरूसँग कुरा गर्दा होइन, उति बेलाको सभ्यतामा धर्मसँग बढी जोडियो, उति बेलाको इतिहाससँग जोडियो, राजा महाराजासँग जोडियो। त्यति बेलाका भजनका कथाहरू सुन्दा, गीतहरू सुन्दाखेरि लय असाध्यै मिठो र शब्दहरू हेर्दाखेरि त्यति बेलाको समाजको प्रतिबिम्ब, युद्धको प्रतिबिम्ब, त्यति बेलाको रोगको प्रतिबिम्ब, त्यति बेलाको जनजीवनको प्रतिबिम्ब, बाध्यात्मक परिस्थितिको प्रतिबिम्ब थिए। त्यति बेला बिफर रोग लाग्दाखेरि त्यसबाट भएको पीडा अहिले भजनमा गाइन्छ, होइन?
हजुर।
भक्तपुरमा यो शाहवंशले आक्रमण गर्दाखेरि आक्रमणका विरुद्ध लडाइँको गाथा भजनमा सुनिन्छ, हारिसकेपछिको पीडा भजनमा सुनिन्छ।
ए।
त्यति बेला व्यापारको क्रममा युवाहरू भोट अथवा विभिन्न ठाउँमा जाँदाखेरि घरमा जुन पीडा महिलाहरूले भोग्ने, परिवारका अरू सदस्यहरूले भोग्ने त्यो पीडा भजन मार्फत गाइन्छ। सांस्कृतिक विशेषताका कुराहरू भजन मार्फत गाइन्छ। त्यति बेलाको इतिहास भनेपछि त्यति बेला भजन सुरु गर्दा त्यति बेलाको तात्कालीन परिस्थिति गाइयो भने अहिलेको भजनमा त अहिलेको परिस्थिति चाहिँ गाउनु पर्यो, ताकि त्यो पछिको निम्ति इतिहास बन्छ, पछिका पुस्ताका निम्ति भनेर छलफल भएको थियो। त्यसो भए के गर्ने? अहिलेको सरसफाइको विषयमा, सम्पदा पुनर्निर्माणको विषयमा, अहिलेका जनताका पीरका विषयमा, दुःखका विषयमा, त्यस्तै गरी अहिलेका जनताले गरिरहेका सङ्घर्षका गाथाका विषयमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका विषयमा जनतालाई भजनको शैलीमा, भजनको लयमा शब्द परिवर्तन गरेर अहिलेको समसामयिक परिस्थिति बुझाउन पायौँ भने भजनप्रति जनताको एकदमै आकर्षण छ।
ए।
तुरुन्तै मान्छेले बुझ्छन्, गुनगुनाउँछन्, हो, अरूलाई पनि त्यो व्याख्या गर्छन्। भनेपछि अहिलेको परिस्थितिलाई भजन मार्फत हामीले गाउन दियौँ भने, प्रस्तुत गर्न लगायौँ भने सबैको जिब्रो जनजिब्रोमा झुन्डिन्छ। त्यही कुरा जनताले सहजै बुझ्छन्। भनेपछि बुझाउने उपाय त भजन पनि रहेछ। हो, यसलाई हामीले प्रगतिशील भजन भनेर भन्यौँ। धेरैजना उत्साहित भए। त्यसपछि अहिले हेर्नुहोस्, ठाउँ ठाउँमा अहिले बिहान बेलुका भजन गाइरहँदाखेरि सरसफाइको विषयमा गाउनुहुन्छ उहाँहरू।
ए। ए।
गाँतापोलो बनाउँदाखेरिको उत्साह, श्रमदानको विषयमा उहाँहरू गाउनुहुन्छ, होइन? भाजिया बुकुको इतिहास र अहिलेको अवस्थाको बारेमा उहाँहरू गाउनुहुन्छ, होइन? किसान आन्दोलनको विषयमा उहाँहरू भजन गाउनुहुन्छ, महिलाहरूको पीडाको विषयमा गाउनुहुन्छ, कोरोनाले गर्दाखेरि दिएको पीडाको बारेमा भजन गाउनुहुन्छ।
हजुर।
हो, यो चिजलाई अब भक्तपुरका जनताले गाउने यस्ता समसामयिक विषयका प्रगतिशील भजनहरू, पीडा हटाउनका निम्ति उपाय के छ त भन्ने समेत पनि उहाँहरू भजनमा गाउनुहुन्छ।
ए। हजुर।
त्यो चिज चाहिँ भक्तपुर महोत्सवमा विभिन्न ठाउँबाट आउनुहुने जनताहरूले सुन्न सक्नुहुनेछ।
ए।
ओहो, भजन त यस्तो पनि हुने रहेछ भन्ने कुरा उहाँहरूलाई त्यो फिलिङ होस् र त्यो ठाउँमा पनि भजन गाउने शैलीमा केही परिवर्तन आओस् भन्ने अपेक्षासहित योपालि हामीले प्रगतिशील भजन गाउने भन्यौँ।
हजुर। ए।
प्रगतिशील भजन चाहिँ हामीले ठाउँ ठाउँमा, टोल टोलमा, चोक चोकमा, कहिले बिहान होला, कहिले दिउँसो होला, कहिले बेलुका होला, फरक फरक हिसाबबाट हामीले गाउन लगाउँछौँ।
ए। ए।
त्यो अलग्ग दर्ता पनि गरेका छौँ, उहाँहरूको त्यो भजनको स्क्रिप्टहरू पनि हेरेका छौँ, त्यसमा केही संशोधन पनि गराएका छौँ, उत्साहित गराएका छौँ।
ए।
उहाँहरूले प्र्याक्टिस गरिरहनु भएको छ। अहिले मजाले महिला दिदीबहिनीहरू, ज्येष्ठ नागरिकहरू, इभन बालबच्चाहरू समेत बसेर मजाले भजनमा झुमिरहनुहुन्छ।
ए। ए। अब लगभग कार्यक्रमको अन्त्यतिर पनि हामी आइसकेका छौँ। विशेष गरी भक्तपुर महोत्सव गरिराख्दाखेरि भक्तपुरमा पक्कै पनि आन्तरिक बाह्य लाखौँको सङ्ख्यामा पर्यटकहरू त आउनुहुन्छ। यो क्रमलाई अब भनौँ न निरन्तर चलाइराख्नको लागि चाहिँ अब के गर्नु पर्ला, अथवा चाहिँ अब यस्तै महोत्सव गरिराख्दाखेरि केही समय त एउटा एकदमै यो भनौँ न यो माहौल बनिराख्ने भयो, निरन्तर बनाइराख्नको लागि जसै गरी यो भक्तपुरमा नाइट लाइफ, नाइट कल्चरको विकास गर्नको लागि होइन, अथवा चाहिँ पर्यटकहरूलाई चाहिँ अब यहाँ स्टे गर्नको लागि अथवा होटलहरू लगायतका सबै कुराहरूलाई चाहिँ निरन्तर चलाइराख्नको लागि, चलायमान बनाइराख्नको लागि चाहिँ के गर्नु पर्ला?
महोत्सव एउटा अवसर हो। त्यो अवसरले वर्षैभरि लङ टर्मसम्म भक्तपुर चाहिँ शैक्षिक केन्द्र, पर्यटकीय केन्द्र, स्वास्थ्य उपचारको केन्द्र सँगसँगै एक खालको जीवनलाई सुखमय बनाउनका निम्ति, जीवनमा एक खालको रिल्याक्सेसन गर्नका निम्ति पनि भक्तपुर एउटा केन्द्र हो, गन्तव्य हो भन्ने त्यो सन्देश दिनका निम्ति हामी यो महोत्सव गर्दैछौँ।
उहुँ, उहुँ, उहुँ,
भक्तपुर सुरक्षित छ, भक्तपुर स्वस्थ छ, भक्तपुर सभ्य छ, भक्तपुर प्रगतिशील छ, भक्तपुरमा गइसकेपछि छुट्टै खालको आनन्द आउँछ भन्ने सन्देश हामी दिन खोज्दैछौँ।
उहुँ, उहुँ,
त्यसैले यो महोत्सवलाई अवसर बनायौँ। विगतमा पनि 54 सालमा हामीले महोत्सव गर्दाखेरि त्यति बेला भर्खरै भर्खरै भक्तपुरमा पर्यटकहरूसँग शुल्क लिन थालिएको थियो।
उहुँ,
शुल्क लिँदाखेरि त्यसका पक्षमा विपक्षमा धेरै कुराहरू आएका थिए।
उहुँ,
त्यति बेला हामीले महोत्सव गर्छ, महोत्सवले एउटा सन्देश के दियो भने भक्तपुरका चिजहरू हेर्न, भक्तपुरका सम्पदाहरू हेर्न, भक्तपुरको जीवनशैली हेर्न यति जुन शुल्क तिरेको हो, शुल्क त केही पनि होइन रहेछ, यसले त अझै राम्रो सन्देश दिँदो रहेछ।
उम्, उहुँ,
शुल्क जति उठाइएको हो त्यो चाहिँ यहीँका जनताको जीवनस्तर उठाउनका निम्ति, शैक्षिक स्तर उकास्नका निम्ति, स्वास्थ्य अवस्था राम्रो गर्नका निम्ति प्रयोग गरिएको रहेछ भन्ने सन्देश गयो।
अँ, उम्,
आजसम्म पनि निरन्तर पर्यटकहरूको सङ्ख्या क्रमशः दिन प्रतिदिन बढिरहेको छ।
अँ, उम्,
अब हामीले यो महोत्सवबाट पनि के गर्न खोज्यौँ भने भक्तपुर अब 2-4 घन्टाका लागि होइन, भक्तपुर 2 दिन 3 दिन 5 दिनसम्म पनि मजाले बस्न सकिने, यहीँ बसेर यहाँबाट नगरकोट जान सकिने, यहाँबाट चाङ्गु जान सकिने, यहाँबाट यो सूर्यविनायक जान सकिने, चारैतिरका ऐतिहासिक प्राकृतिक मनोरम ठाउँहरू हेर्न सकिने र स्टडी गर्न, रिसर्च गर्न सकिने त्यो सन्देश हामीले दिन खोजेको। र सधैँभरि भक्तपुर खुल्ला।
ए,
भक्तपुरमा कुनै भक्तपुर घुम्नका निम्ति सिजन चाहिँदैन, जाडो याम, दसैँ या बिस्केट त्यो चाहिँदैन, कुनै पनि बखत भक्तपुर खुल्ला छ, सुरक्षित छ, सबैका निम्ति साझा गन्तव्य छ भन्ने सन्देश हामीले दिन खोज्यौँ।
उम्, ए,
लामो समयसम्म पनि भक्तपुरमा पर्यटन प्रवर्धन यो आन्तरिक पनि हो, बाह्य पर्यटन प्रवर्धनका निम्ति पनि हामीले यो सोच बनाएर यो महोत्सव गर्न लागेको।
उम्,
र यो क्रममा हामीले होटल व्यवसायीहरूसँग, पर्यटन प्रवर्धन व्यवसायीहरूसँग, स्थानीय व्यवसायीहरूसँग, स्थानीय जनताहरूसँग, सांस्कृतिक कर्मीहरूसँग निकै छलफल गरेका छौँ।
उम्, उम्,
अब उहाँहरूलाई यहीँ बसाल्ने प्रबन्ध गरौँ। त्यसका निम्ति होटलको सङ्ख्या बढाउनु पर्ने होला, गुणस्तरमा बढाउनु पर्ने होला।
उम्, उम्,
त्यति मात्र होइन, तपाईँ हाम्रो घर नै पर्यटकका निम्ति, चाहे आन्तरिक चाहे बाह्य पर्यटकका निम्ति आकर्षक होमस्टे बन्न सक्छ।
उम्, उम्,
त्यसैले नगरपालिकाले एउटा के अभियान चलाएको छ भने हाम्रा घरहरू पुरानै शैलीका बनुन्, हेर्दाखेरि चिटिक्क परेको होस्, बाहिरबाट हेर्दा पौराणिक शैलीको होस्, बसौँ बसौँ जस्तो खालको होस् र भित्र गइसकेपछि एउटा सुविधा सम्पन्न होस्, सानो होला राम्रो होस्।
अँ, उम्, उम्, उम्,
त्यहाँ बास बस्दाखेरि खाने कुराहरू यहाँको लोकल खानेकुराहरू नै खाओस्, बस्दाखेरि एउटा भक्तपुरमा बस्दाखेरिको अर्कै छुट्टै माहौल बनोस् भनेर हामीले युवाहरूलाई पनि बिस्तारै ट्रेनिङ गर्दैछौँ होइन।
उम्, उम्, अँ,
पर्यटकलाई स्वागत गर्नका निम्ति कस्तो कस्तो हस्पिटालिटी म्यानेजमेन्टको कुरा होइन, कुक ट्रेनिङका कुराहरू, ल्याङ्ग्वेज, विभिन्न खालका ल्याङ्ग्वेजहरू ट्रेनिङ त्यो दिइरहेका छौँ।
उम्, उम्,
किन त्यसो गरिरहेका छौँ? यहाँका प्रत्येक घरहरू होमस्टे बनुन्, फ्यामिली स्टे बनुन्, यहाँका प्रत्येक नागरिकहरूले विभिन्न भाषाहरू सिकेर जुनसुकै भाषाका पर्यटकहरू आए पनि उनीहरूकै भाषामा एक खालको आत्मीय भावसहित आतिथ्य सत्कार गर्न सकौँ।
उहुँ, उम्,
र यहाँका पहिलादेखि चल्दै आएका जति उत्पादनहरू छन्, चाहे चिन्ताई चिन्चुरा भनौँ, जुजुधौ भनौँ, यस्तो कालो टोपी भनौँ, हाकुप्रासी भनौँ, या अरू के के छन्, त्यो चिज चाहिँ उहाँहरूले मजाले प्रयोग गर्न पाउन् भन्ने चाहना हो।
उम्, उम्, ए,
त्यसैले युवाहरूलाई पनि हामीले उत्साहित गरेको, अब युवाहरू तपाईँहरू कामको रोजगारको निम्ति विदेश होइन, अन्त होइन, भक्तपुरमै पनि सृजना गर्न सक्छौँ, हामी आफै स्वरोजगार बन्न सक्छौँ, यो सन्देश पनि हामी दिँदैछौँ।
उम्, उम्, ए, अब विशेष गरी यो युवा पुस्ताहरूको कुरा गरिराख्नु पर्दाखेरि युवा पुस्ताहरूको अब भनौँ न यहाँ आइराख्ने पर्यटकहरू नै भनौँ न, आगन्तुकहरूले कतिपय अवस्थामा चाहिँ अलिकति अलिक बढी रमाइलो गर्न खोज्ने होइन। अब बजारतिर पनि अब जस्तै अब मदिराहरू होइन पान गरेर चाहिँ अलिकति होहल्ला गर्ने खालको अवस्था आउन नदिनको लागि चाहिँ, अथवा चाहिँ अहिले सामान्य परिस्थितिमा पनि बजारहरूमा विभिन्न खालको यो अनुगमनको पनि जरुरत छ जस्तो लाग्छ होइन। यो विषयमा चाहिँ यहाँहरूले कसरी तयारी गरिराख्नु भएको छ?
ठिक हो, हामीले युवाहरूलाई संस्कृतिमा आकर्षित गर्न खोज्यौँ, विकृतिमा होइन।
उम्, उम्,
अहिले सामाजिक विकृतिका रूपमा धुम्रपान, मद्यपान गर्ने, लागु पदार्थ सेवन गर्ने, हो हल्ला गर्ने, असामाजिक गतिविधि गर्ने, त्यसप्रति हामी अलि बढी सचेत छौँ। त्यसैले हामीले निरन्तर युवाहरूलाई फुर्सद पायो भने अनेक गतिविधि गर्ने, नचाहिने विकृतिहरू फैलिने, फुर्सदिलो होइन, हातमा सिप दिने हामीले प्रयत्न गरेको। त्यसैले तालिमहरू पनि यसरी नै सञ्चालन गरेका छौँ। शिक्षा पनि उत्कृष्ट शिक्षा दिने प्रयत्न गरिरहेका छौँ, कति सम्भव हुन्छ त्यो गर्ने। र महोत्सवमा पनि हामीले अहिले सोचेको अरू महोत्सव र भक्तपुर महोत्सवमा फरक बनाउन खोज्दैछौँ। हामी भक्तपुर महोत्सवमा भक्तपुर चिनाउने प्रयत्न गर्छौँ। भक्तपुरको परिचय के हो? सभ्य भक्तपुर, स्वस्थ भक्तपुर, एक खालको आदर्श भक्तपुर, होइन, त्यो देखाउन खोजेको, अनुशासित भक्तपुर देखाउन खोजेको। त्यसैले यहाँ हो हल्ला हुने गतिविधि हुँदैन। यहाँ मादक पदार्थ खुल्ला रूपमा बिक्री गर्ने र त्यस्तो खाने अनि अराजक गतिविधि गर्ने त्यस्तो हुँदैन। यहाँ एकदमै असभ्य क्रियाकलापहरू केही पनि हुँदैन। आनन्दसँग सबैले सुरक्षित तरिकाले हेर्ने, आनन्दसँग खाने बन्दोबस्त गर्ने हिसाबबाट हामीले गर्न खोजेको। कुनै पनि व्यक्तिबाट अवाञ्छित क्रियाकलाप नहोस् भन्ने कुरामा हामी सचेत छौँ। पर्यटकबाट पनि नहोस्, हामीबाट पनि नहोस्। त्यसैले यो मादक पदार्थ, लागु पदार्थ सेवनमा पनि थोरै हामीले बिक्री वितरणमा पनि नियन्त्रण गर्ने र खानेहरू त्यसरी खाएर पनि त्यस्ता जुन असामाजिक क्रियाकलाप गर्ने हुनुहुन्छ उहाँहरूलाई पनि अहिलेदेखि नै हामीले सचेत पार्ने र त्यो बेला त्यस्तो कुनै खालको गतिविधि नहोस्, त्यो कसैका केही गतिविधिबाट आगन्तुकहरूलाई, पाहुनाहरूलाई कुनै खालको समस्या नहोस् भन्ने कुरामा सचेत हुँदै त्यो अनुसारको भोलिन्टियरको व्यवस्था, सुरक्षा निकायसँगको आपसी समन्वय त्यो पनि हामी निरन्तर गरिरहेका छौँ।
ए अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा हाम्रो आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो भादगाउँ टेलिभिजन हेर्दै हुनुहुन्छ, कार्यक्रम हेर्नुहुने र अन्य सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू र विदेशी पर्यटकहरू समेतलाई भक्तपुर महोत्सव यो मङ्सिर 28 देखि पुस 2 गतेसम्म 5 दिन हुन्छ। 5 दिनमा यहाँहरूले भक्तपुर के हो, भक्तपुरका जनताहरू कस्ता छन्, यहाँका विशेषताहरू के के छन्, यो सबै कुरा देखाउने प्रयत्न गर्छौँ। हामीले आफ्ना स्रोत र साधनहरूको अधिकतम उपयोग गर्छौँ। भक्तपुरवासी सबै जनताहरू यहाँहरूलाई स्वागत गर्न, यहाँहरूलाई आतिथ्य सत्कार गर्न हामी आतुर छौँ। सम्पूर्ण जनताहरू यो 5 दिन भक्तपुरका निम्ति, भक्तपुर चिन्हका निम्ति भनेर प्रदान गर्नुहुनेछ र आउँदाखेरि विभिन्न चिजहरू यहाँहरूले हेर्नुहुनेछ, सकारात्मक कुराहरू पनि पक्कै देख्नुहुनेछ, केही कमी कमजोरीहरू पनि पक्कै होला हाम्रा। ती कमी कमजोरीहरू छन् भने पनि समयमै औँल्याइदिएर अझै राम्रो बनाउनका निम्ति, अझ भव्य बनाउनका निम्ति, सुन्दर बनाउनका निम्ति, अनुशासित बनाउनका निम्ति यहाँहरूको तर्फबाट रचनात्मक सल्लाह सुझाव पनि हुने अपेक्षा गर्दछु। भक्तपुरलाई एउटा आकर्षक पर्यटकीय गन्तव्य बनाउँदैछौँ, शैक्षिक गन्तव्य बनाउँदैछौँ, स्वास्थ्य उपचारको आकर्षक गन्तव्य बनाउँदैछौँ। सबैतिरका जनताहरूले भक्तपुरलाई पहिलो रोजाइ बनाउन् भन्ने हाम्रो चाहना हो। यसका निम्ति अझै थप केही गर्न पर्छ। महोत्सव एउटा अवसर हुन्छ। यो अवसरमा यहाँहरू सबैजना पाल्नुभई अझै राम्रो बनाउनका निम्ति यहाँहरूको तर्फबाट रचनात्मक सल्लाह सुझाव पाउने अपेक्षा गर्दछु। सबैलाई भक्तपुरमा हार्दिक स्वागत गर्दछु।
हस् त, व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर पाल्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम समय सन्दर्भ यति नै। आगामी दिनहरू पनि यस्तै रोचक कुराकानी लिएर पुनः उपस्थित हुने बाचासहित म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्, नमस्ते।